हेलो गाइज, हाम्रो चाहिँ अब धेरै भयो त्यो सुट नगरेको भ्लग हामीले अब लगभग 1-2 हप्ता भइसकेको छ नबनाएको। यसो साथीलाई सोधेको, साथीले चाहिँ यता के अरे क्रेजी गुफा भन्ने ठाउँ छ, सिब्ले कुनामा छ, अनि आज त्यहीँ नै जाऊँ भने।
तपाईँ किन्नु किन्नु
त्यहाँ चाहिँ एकचोटि अब पहिला चाहिँ बार लगाइदिएर बन्द गर्दैछ, गुफा जान देखाइन भन्दै थियो। अनि अस्ति चाहिँ एकजना त्यस यताकै आसपासको साथीहरू चाहिँ गएर फोटो हालेको देखिएको थियो। त्यो हुनाले आज हामी चाहिँ अब त्यहाँ जान लाग्यौँ। गुफा चाहिँ एकदम राम्रो छ। लगभग त्यो गुफा चाहिँ पहिला हामी एकचोटि सानोमा जाँदाखेरि साथीहरूले चाहिँ तिन तले गुफा छ भन्थ्यो क्या। छन पनि एकदमै ठुलो छ। यो यहाँको महेन्द्र गुफा र उता चमेरी गुफा भन्दा पनि अझै राम्रो छ यहाँको गुफा चाहिँ। यहाँको गुफा चाहिँ त्यति खासै डेभलप हुन चाहिँ सकेको छैन, पपुलर अब छैन
पपुलर छैन भन्न।
इङ्ग्लिस त्यो एउटा भन्छु छिटै पढ, राम्रोसँग पढ भनेर
होइन बा। अनि यो काट्नुपर्छ अहिले।
यहाँ त हाल्ने हो।
अनि त्यो हुनाको हुनाले चाहिँ अनि खासै यहाँ मान्छेहरू आउँदैन।
हो नि त नि, पढ भन्नु नभन्नु त्यतिखेर।
यहाँ पनि अब त्यही यहीँको अब हाम्रो यहाँ अब हामी यहीँको बासिन्दाहरू लोकलहरू चाहिँ अब पहिला पहिला जान्थ्यौँ क्या अरे, अहिले त अब नगएको नि धेरै नै नगएको धेरै भयो।
यहाँ पौडी खेल्थ्यो, खेल्नु मन लाग्यो।
त्यो हुनाले आज चाहिँ हामी चाहिँ अब हाम्रै टिम जान लाग्छौँ। अनि उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू बाप हेमजाली है आएछन् आज चाहिँ। अब उहाँ चाहिँ हाम्रो रिच किट है फोन चाहिँ उहाँसँग लगभग हाम्रो अलि नेपालमै लन्च नभएको फोन चाहिँ उहाँले ल्याउनु भएको थियो है। उहाँसँग चाहिँ नेपालमै अब लन्च नभएको फोन चाहिँ उहाँसँग थियो। त्यो हुनाले उहाँको फोनबाट हामीले आज भ्लग सुट गरेको। भ्लग चाहिँ आजको फोनबाट सायद राम्रो आउँछ होला। त्यो हुनाले चाहिँ आज हाम्रो अध्यक्षज्यूलाई चाहिँ बधाई दिन पर्छ।
ताली ताली ताली।
लकडाउनमा पनि आएर हामीलाई साथ दिनुभएको छ, फोनको साथ दिनुभयो। लकडाउनपछि हामीलाई अझ उस्तै पुरै क्यामेरा नै गिफ्ट गर्नु हुन सक्नुहुन्छ, छैन किनकि उहाँ सोचेभन्दा धेरै नै धनी हुनुहुन्छ, पुर्खौली सम्पत्ति धेरै नै छ उहाँको।
क्यामेरा चाहिँ उहाँले ल्याउन सक्नु भएन।
भलाउनु
अध्यक्षज्यू है हाम्रो युवा क्लबको है, जुन हामी गाइज जस्तो हामी हरिहरी गुफा गएको थियौँ नि, हामीलाई बाटो चिनेको छैन गाइज, हामीलाई प्रायः 5 ठाउँ कि 6 ठाउँमा झुक्काएर यहाँ ल्याएर झारिदिएको लास्टमा उता बाउन्डमा झारिदिने।
यहाँ झारिदिने।
उहाँ कहाँ झारिदिन्छु नि, यहाँ झारिदिन्छु यहाँ।
गाइज यो चाहिँ लगभग यता तातो पानी माथिको तातो पानीको बङ्गु फार्म है, जुन तलको भन्दा चाहिँ यहाँको बङ्गु फार्म चाहिँ जो एकदम सफा पनि छ। यहाँको चाहिँ खासै खोलामा फोहोर पनि फाल्दैन जस्तो लाग्छ। एकदम हेर्दाखेरि चाहिँ यहाँको चाहिँ उताको चाहिँ त्यस्तो अब उताको तलको बङ्गु फार्म चाहिँ लास्टै गनाउँछ भने यहाँको चाहिँ त्यति खासै गनाउँदैन। गाइज हामी चाहिँ अब खासै अब हामीले चाहिँ हाम्रो आफ्नै अब ठाउँको भनौँ बाटुल चौरको अब आसपासको जुन अब ठाउँ चाहिँ विकसित हुन सकेको छैन। ठाउँ चाहिँ एकदमै राम्रो छ, विकसित हुने टाइपको ठाउँ छ, तर त्यो चाहिँ अब अफसोस अब ठाउँले गर्दाखेरि विकसित हुन नसकेर होला। हामीले चाहिँ अब यही भ्लग अनुसार यसो अब कसैले हेर्नुभयो भने चाहिँ पछि पछि कुनै यति नेताहरूसँग गएछ भने पनि भिडियो हेरेर सायद डेभलप गर्न सक्नुहुन्छ होला। त्यो हुनाले चाहिँ हामीले चाहिँ अब त्यो आफ्नै अब ठाउँको चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू चाहिँ चुज गरेर हामीले चाहिँ भ्लग बनाएछौँ। अनि नयाँचोटि हाम्रो भ्लगमा आएको कस्तो लागिरहेछ भनौँ न। अब भाइरल भएको अब भाइहरूको भ्लगमा अब कस्तो इन्टरभ्यू है यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई। अध्यक्षज्यू भन्नु पऱ्यो क्या।
एकदम खुसी लागिरहेछ है अब यस्तो भाइरल भिडियोको म पार्ट हुन पाउँदोमा।
अनि अनि अरू भन
अनि त्यसपछि जुन भाइहरूले यो फेमस नभएको ठाउँहरूलाई एक्सप्लोर गरेर बाहिर समाजमा बाहिर ल्याउन कोसिस गरिराख्नु भएको छ, त्यसमा एकदमै म एकदम खुसी छु भाइ।
अगाडि अगाडि लिएर आउन एकदम एकदम। अनि अध्यक्ष खोइ खातामा केही छैन अनि हामीलाई
मलाई अलिक घर गएर लगाउला है भाइलाई।
ए हुन्छ अध्यक्ष। गाइज यो चाहिँ हाम्रो अहिलेको लगभग यहाँ सिब्ले कुनाको फेमस पुल है गाइज है,
कताको बोल्नु उता बाटो भनेको
यो सिब्ले कुनाको। गाइज सिब्ले कुनामा चाहिँ त्यति खासै धेरै घर त छैन, यहाँ चाहिँ म्याक्सिमम् त खेतीबारी हुन्छ, किनकि यहाँ चाहिँ अब धेरै जग्गा छ। घर चाहिँ लगभग यहाँ लगभग 8-9 घर जस्तो छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
यताबाट जाऊँ न, यताबाट
8-9 घर छ। जस 8-9 घर गए पनि जग्गा चाहिँ यहाँ चाहिँ धेरै नै छ, यहाँ चाहिँ खेतीबारी धेरै नै हुन्छ।
यताबाट जाऊँ न, पुल जाऊँ कि यता?
यो पुल जाने हो।
है जाऊँ न, यताबाट जाऊँ न, यो त देखिरहेको जाऊँ न यस्तो ढुङ्गाहरू।
ए म उहाँको दाजु गाडी जाने नयाँ पुल देखाउन
यो पुल भनेको पपुलर हो नि त, यो पहिला उस भएको यो पुल हो नि होइन।
त्यहाँबाट यो पुलको पनि ल्याए।
ए ड्रोन झलाउँथ्यो यार, निकाल त। यो पुलको भल छैन है कोही बेलामा त। म यता हो भाइहरूसँग, अरू साथीसँग त्यसरी आज इन्जोय गर्नु खाएर।
हाम्रो यात्रा सुरु भइसक्यो है। अब चाहिँ क्यामेराम्यान सायद जहाँसम्म लाग्छ यो चाहिँ पहिला यहाँ बोट थियो जस्तो लाग्छ है। यो बोट चाहिँ अहिले चाहिँ यहाँ रित्तिएर केही पनि रहन्छ। यो देखाइदिउँ है खुल्ला भएको बोट। गाइस यो चाहिँ यो बाटो चाहिँ पहिला हामी सानोमा यहाँ गुफा आउँदा चाहिँ यो बाटो चाहिँ बनेको थिएन। त्यति बेला चाहिँ हामी यो पाहाडै चढेर, सानो पाहाडै चढेर हिँड्न पर्ने भएको थियो। हाम्रो अर्को नयाँ क्यामराम्यान हो, देख्न सक्नुहुन्छ।
अफ्रिकाबाट मगाएको।
एक डेढ घन्टाको जति बाटो होला। जसको उकालो हिँड्न पर्दाखेरि थाकिएको छ। कुनै साथीहरूले चाहिँ पहिला भनेको थियो यहाँ बाटो चाहिँ गुफा चाहिँ ब्लक गर्दैछ भनेर भनेको थियो। गाइस लगभग हामी गुफा आउन पनि लागिसक्यो है, अब 1 मिनट छ होला है।
हामी त फार्म निस्क्यौँ,
ए त्यो सामने त
गाइस धेरै पछि आएको बाटै बिर्सियो जस्तो भयो।
बाटै भुलिएछ,
अब यता एकजनालाई सोधौँ है यहाँको मान्छे को हुनुहुन्छ।
पुल
बाटो चाहिँ हो। गुफा कता आयो त? फेरि गुफा के
धन्यवाद है त। अहिले त यो बसोबास
के बाटो हेरेको
जान सकिन्छ भाइ?
दिन्छ त, खुल्ला छ नि अहिले त।
होस् धन्यवाद है भाइ। देखाइदिनु मिल्छ भाइ? आउनु देखाइदिनु। यहाँ चाहिँ हामीले चाहिँ अब यहाँको भाइ, यहाँको बासिन्दा हो, उसले चाहिँ लगेर अब हामीले बाटो चाहिँ बिर्स्यौँ। अब सानैमा आएको याद त हुँदैन। त्यस अब भाइले चाहिँ हामीलाई बाटो देखाइदिन्छु भनेको। लकडाउन भयो नि, कोही हातमा परिरहेको छ।
यहाँ लकडाउन नहुने क्या।
हजुर गाई बस्तुलाई लकडाउन हुँदैन त्यहाँनिर। त्यही भनेर गाइस हामीलाई चाहिँ अब हाम्रो यहाँको यहीँ बस्ने भाइले चाहिँ हामीलाई बाटो चाहिँ यहीँ रहेछ, गुफा चाहिँ यतापट्टि रहेछ देखाइदिइरहेछन् भाइले चाहिँ। अब भाइ धन्यवाद है।
ल भाइ धन्यवाद।
भाइलाई चाहिँ भिडियोमा त्यति खासै आउन मन भएन, त्यसो हामीले बिदाई चाहिँ गऱ्यौँ। भाइले हामीले देखाइदियो, हामीले धन्यवाद पनि भन्यौँ गाइस। अब चाहिँ हामी गुफाभित्र छिटो गई प्रवेश गरौँ है त।
अब
तिम्रो
अब
गाइस यो गुफा चाहिँ है
अन्धकारमा कसरी लाइटै छैन, केही छैन।
फोन छ नि सबसँग। गाइस हामीले चाहिँ अब लकडाउन थियो, अब खासै हामीसँग अब लाइटहरू त छैन, त्यस हामीसँग फोनहरू चाहिँ छ।
हिँड्नु गाह्रो हुन्छ कि यहाँ जानु?
अब हेरौँ अब फोनले कतिसम्म साथ दिन्छ, बाघ त हुन्न।
बाघ त हुन्न,
यहाँ अस्ति भर्खर पनि गराइसकेको छौँ कि मान्छेहरू चाहिँ।
ढुङ्गा तल ढुङ्गा हान न,
मेन चाहिँ गाइस छिर्ने ठाउँ चाहिँ यही नै है।
ढुङ्गा ढुङ्गा कहाँ पर्दैन माटो अहिले।
तल ढुङ्गा हान्ने वाले के पनि भयो नि।
त्यही त नि, होइन
त्यस्तो ल कामे घमण्डी अनि
कहाँबाट ढुङ्गा ल्यायो नामे पट्टु कामे घमण्डी ना उसो नि घमण्डी गर्छ,
हेलो अन्त
हान्नु त पर्छ नि। कहाँ यो थाहै छैन हामीलाई, कति भयो नआएकै वर्षै भइसक्यो।
यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम डरा जस्तो छ, खासै मान्छेहरू चाहिँ आउँदैन भनेर बाघ छ कि भनेर।
हरामी रहेछ यो त।
अब त्यो त अभियसली गाइस डर त जसलाई पनि लागिहाल्छ, किनकि यस्तो गुफामा अब खासै अब यो गुफा त्यति विकसित नहुनाले खासै मान्छेहरू त आउँदैन। त्यो हुनाले केटाहरू चाहिँ डराएर ढुङ्गासुङ्गा फाल्दैछन् बाघ साग छ कि भनेर। गाइस मेन चाहिँ यही है गाइस, छिर्ने ठाउँ चाहिँ गुफाको चाहिँ यही नै है। एकदम यहाँ आएको गाइस यस्तो गर्मी भइरहेको थियो, अहिले यति चिसो गाइस। अब गुफा अब एकदम गुफा भनेपछि अब चिसो अभियसली भइ नै हाल्छ। यो गुफा त लास्टै ठुलो हो क्या। यो गुफा ठ्याक्कै यहाँबाट तलबाट भयो नि, यहाँ माथिसम्मको छ कि यो गुफा।
हिँड्दिनँ म त
अब मलाई थाहा नै छैन बाटो।
बाटो त्यो हिँड्ने बाटो बनाउने आफूले।
हरामी
डर लाग्यो
ए डराएको यो त यो डेन्जर गाह्रो रहेछ,
यो गुफा त लास्टै गाह्रो हो क्या गाइस, भिडियो बनाएको छ।
भिडो त भइहाल्छ नि।
यो कस्तो छ यो गुफा अहिले
म त डर लाग्यो यार।
सर्प हो
आत्ति जा अनि त्यहाँबाट फर्केर आइज है।
के मेरो जान्छ।
होइन कि धेरै जाने होइन के?
किन डराछन् भने केटाहरू त्यत्तिकै?
कहाँ यस्तो मान्छे गर्न सक्छस्?
मलाई डर लागिसक्यो यहाँ।
गाइज हाम्रो केटाहरू त लास्टै डराएको छन् है, किनकि
ए तपाईँ यस्तो हो र अनि
त्यो पनि डराउँछ झन्, मेन डराउने त्यही हो।
यस्तो हेर त थाम्ने कस्तो हो र न।
ए धेरै जानुहुन्न है।
ओहो
ल
लाइट देखा नि,
ल पक्कै पनि
त्यो लाइटले भ्याउँछ जस्तो सोचेछस्।
भ्याइन्छ।
त्यहाँ अलिकति ग्याप छ।
अहिले तारे हान्थ्यौँ।
डेन्जर आउँथ्यो यहाँ त एउटा सानो ग्राउन्ड जस्तै हो क्या।
अँ थाहा के थाहा, हेर्न कति चिसो भएको।
ए परमेश्वर पिता लाख लाख शुक्र छ तपाईँ
ए तेरो परमेश्वर नभन है।
सब नौटङ्की छन् के अरे ये।
बचन है भगवान्।
तर यो भिडियो चाहिँ हाल्न पर्छ त्यो बोलेको समाचार।
आइया मलाई डर लाग्यो।
ओए ओए यहाँ देखा न, ल्या क्यामेरा ल त आइज। हेर त आँखा टल्केको है।
तल तल देखेन।
यो झन् बसेको छ नि त्यत्तिकै साथी गरिदियो केटाहरू यार।
एडभेन्चरको चाहिँ हुन सक्छ कि यहाँ गरे नि।
ड्रोन निकाल्न मेरो यहाँ खोल्थेँ।
खोल्यो फोन ल्यौ, हच्चट अडेको त्यत्तिकै। जाने बाटो बरु कता थाहा?
बाटै त आएन है यहाँ त।
के हो
यता यता हुनसक्छ।
होइन यता
मोबाइल त बाल्नु पऱ्यो है।
चल्नै हाल्छ, कोरोना आउँछ।
यहाँ त बाटो छैन।
छैन।
उता रहेछ।
बाटो बन्द गर्यो होला नि।
ऊ त्यो कुना हो क्या, सानो हो क्या, यो त कहाँ त्यहाँ त झुक्नै सक्दैन।
होइन होइन, जाउँ उता।
ऊ बाटो हो कि। गाइस यहाँ चाहिँ अहिले चमेरा चाहिँ अलि भित्र गएपछि देखिन्छ है।
यो ध्यान हो, यो टल्केको त्यो टल्किन्छ कि नदेखिने हो।
यो चाहिँ तर देखिन्छ र भिडियोमा देखियो।
ऊ गाइज
त्यो चाहिँ नि पानी यस्तो गयो चाहन्न। यो ढुङ्गा के अरे त्यहाँ?
यस्तो पानी खाना भाइ कति मिठो हुन्छ।
पानी खान
यो थु भनिदिएको सट
मिठो माटो परेछ त
माटो माटो पऱ्यो। फेरि म चाहन्छु ल।
त्यसै
फेरि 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 फेरि
पानी चाहिँ होइन, यहाँको पानी चाहिँ लगभग फ्रिजमा राख्यो भने चिसो हुन्छ गाइस।
एकदम मिठो छ।
गुफाको पानी चाहिँ मिठो हुन्छ भनौँ।
ए खै पानी यहीँ
जिब्रोले छोइ मात्र के पानीलाई
यस्तो गर्न
जिब्रोले
हो,
तर जाने बाटो खोइ कता हो?
यता हो कि यता आइज।
यहीँ म खान्छु पानी।
म के के बाटो देखाउनु लाग्छु झन् मेरो मोबाइल केही देखिँदैन।
म आउँदैन पऱ्यो केटा। गोटी
ओए पछाडि लाइट बाल्दैन, पछाडि लाइट बाल्दैन।
टाउको ठोकिने हो भने छिप्पै झोला मलाई भन दिएन नि।
बाटो त खास यता त होइन बुझ्ने। भिडियो देखिरहेछ हाम्रो नि, देखिरहँ।
ए हिरो ठ्याक्कै बलियाको दिन भयो।
यहाँबाट ए यो टल्केको ढुङ्गा पनि है यिनीहरू यो
खोइ।
गाइस यहाँ चाहिँ शिवजीको मूर्तिदेखि लिएर अनेक थरी मूर्तिहरू चाहिँ यहाँ देखिन्छ भनेको थियो केटाहरूले, हामीले चाहिँ देखेको थियौँ।
शीतल
यता आइज न।
तर अहिले चाहिँ अब सायद बिग्रेछ होला जस्तो लाग्छ मलाई।
सब भत्याङ भुजुङ भयो भने चमेरा कति
भुइँचालोले गर्दा बिग्रियो होला।
तिमी एकजना फोन भएको छ होइन न, बस ल सुतेर हिँड्ने हो।
म बिचमा हिँडेपछि हुन्छ।
होइन तैँले यो ढुङ्गाहरूसँग के के खाने यो देखा।
कस्तो मिठो यार।
दुईवटा बाटो छ
हाम्रो दुईवटा बाटो छ, यो र ठुलो सानो।
ए मान्छे आउँदैछ नि, यहीँ बाँस पनि छ यहीँ।
मान्छे हिजो भर्खर आएको हाम्रो साथीहरू
मान्छे त यहाँ आइरहेको छ,
ओए साँच्चै एउटा उस छोडे
मान्छे त के
यो
के अरे,
कताबाट फर्किने भने
यहीँबाट आउने क्या अहिले
यो यता फर्काएर राख्यो त
ए अहिले थाहा ढुक्क अर्को बाटो निस्किन्छौँ कि हामी हिँड्दै गर्न भित्र
यसरी यसरी
कहाँ अनि टावर नटिपेको?
धेरै जाने होइन कि अन्त
रातो गुफा कहाँ चिन्छ ल जाऊँ ल जाऊँ।
कता जाने केटा? कता जाने?
ए छिटा हो कि बाटो गुफाको यो? म डर लाग्छ क्या।
सुतेर हिँड्न पर्छ।
केही हुन्न कि।
अब गाइज हामी यहाँबाट अब आर्मी सिस्टम गर्न थालिसकेका छौँ।
गाइज यो चाहिँ अब हाम्रो है, अब लौ फोनसम्म त गाइज अब चाहिँ अब कपडाको अब यति बेला गुफामा चाहिँ राम्रो कपडा लगाएर आउनुहुन्न गाइज।
ए आमा ओ र
अब यहाँबाट आर्मी सिस्टम चल्न सक्छ गाइज।
देखियो
म जान्छु। मेरो झोला छ।
सुत्न सुत।
कहाँ सुत्ने? ल झोला छ आफ्नो।
सुतेर
म पातल चाहिँ छिर्छु।
यता
परी
जो
अब
कपडा त यस्तो राम्रो राम्रो कपडा।
ओ क्यामराम्यानलाई गतिलो फेरि देखाउन मिल्दैन होला खै।
क्यामराम्यानको फोनसँग
ल
क्यामराम्यानलाई पनि देखाइदिउँ हामी।
स्पाइडरम्यान
स्पाइडरम्यान।
सकेर एकचोटि फोन बाल्यो हो।
अनि
चार्ज कति कति हो? होइन त नि हेरौँ न।
त्यता केही पनि छैन,
बाटो यता छैन कि
छैन बाटो।
यता हो बाटो।
म बसी चिनेर नि ठाउँ त।
उही खच्च टल्केको यार।
कपडै फोहोर भयो है।
त्यहाँ देखाउ, त्यहाँ देखाउ।
चिकले पादेछ।
ल गाइस यो बाटो।
गाइज यस्तो मात्रै रिस्की है गाइज चाहिँ यो चाहिँ कृपया एक्लै चाहिँ गुफा छिर्छु गुफा म एक्लै घुम्छु भने चाहिँ कहिले नगरौँ है, किनकि गुफाभित्र जे पनि बस्न सक्छ गाइज।
प्रवेश।
ल यहाँ चाहिँ यहाँ फोटो खिचौँ त गाइस।
भालु
यहाँ चाहिँ के को मूर्ति छ?
शिवजीको एउटा मूर्ति भएको यतै सायद यहीँ हो कि कता?
कस्तो दामी आयो है शिवजी।
ए यहाँ हो कि यहाँ छैन?
ल उता
माथि देखाउनु, माथि देखाउ।
यहाँ चाहिँ मूर्ति छ हाम्रो,
ठुलो
यहाँ हेर्नु नि, यहाँ टल्किरहेको
ए अँ गाइस, म हामीले मूर्ति भनेको थियौँ कि यहाँ खोइ बाटो तल
मूर्ति भनेको यहाँ हो। ए त्यता होइन, त्यता होइन, उता उता उता।
मम्मी जुगा
जुगा।
यहाँ त जुगा छोडिदियो के यहाँ खाल्टो छ गाइस यता फेरि।
ओ यताबाट यताबाट। ओ त्यता होइन, ओ त्यहाँ होइन कि खाल्टो
खाल्टो कत्रो छ र
मिठो छ।
ए आमा,
यताबाट।
रमेश, यो देखाउन।
गाइस मूर्ति भनेको यो है, यहाँ छ है।
ए यो हो कि यो? यो पनि, यो टल्काको पनि, यो पनि के?
ठ्याक्कै यहाँको देखियोस् कि देखियो
ल
यो पनि माथिको,
ए गणेश यो
हो यो भाग है।
यो टल्केको
सरी यो शिवजी नि हो होइन, अनि गणेश
होइन होइन, यो यता चाहिँ गणेश
होइन। मेन चाहिँ योलाई फोकस, यिनीहरू दुइटालाई,
उयो हो के,
ठ्याक्कै यहाँ छ।
यो अनि यो माथिको टुप्पो।
अनि उता टुप्पो।
गाइज अब भिडियोमा चाहिँ त्यति खासै देखिन सक्दैन होला मूर्ति, जस हामीले चाहिँ यहाँ यो चाहिँ गाइज लाइटमा चाहिँ राम्रो मूर्ति देखिएछ होइन, यो गणेशको भन्ने त्यो या ठ्याक्कै थाहा पाइयो।
ए खतरा, यो क्यामेरा के ठान्नु भयो? नुन जस्तो यार,
नगर नगर त्यो ढुङ्गा नगर
नुन जस्तो।
ल, त मेरो अगाडि हिँड्ने, म लाइट देखाएको।
हँ
म त लास्ट है गाइस।
ओए यताबाट हो कि जाने चाहिँ?
त्यही तल्लो हो कि
जाने चाहिँ खै प्रवेश, जाने चाहिँ यताबाट। यो पनि देखा, यहाँ नि राम्रो छ यो।
यहाँ छ यता।
गाइज यो अरू गुफाभन्दा यो चाहिँ धेरै डिफ्रेन्ट छ है गाइज है।
यहाँ अलि म यताबाट
यो गुफा कता गयो माने?
डेन्जर पनि धेरै डेन्जर।
यो एकदम डेन्जर गुफा छ। यहाँ चाहिँ खाल्टो कता कता छ गाइज होइन, बाटै बिर्सिन्छ कि यहाँ गाइज। हामी लगभग
ए कस्तो दामी के चमेरा चमेरा है चमेरा है।
यो पनि हल्ला नगर कि उसमा हल्ला गर्नु न,
ए गाइज चमेरा देख्न सुरु भयो है बल्ल। जति चिसो छ त्यति चमेरा त्यतिमै बस्छ यहाँ चाहिँ।
लाइट नदेखाइ चमेरालाई।
धेरै
ल ल
प्रवेश यो पनि माथिको माथिको।
यो चाहिँ मलाई चिन्ह राख्छ यहाँ चिन्नु
बाबा
कस्तो बब्बाल यार।
त आएको रहेछ गुफा भाइ।
अँ
ए यो गुफा हेर्नु केटा कति,
मलाई त बल्ल थाहा भएको।
यो गुफा त डेन्जर बबाल गुफा हो। खास त्यही तल्लो बाटो त अझ यता
मलाई
जाउँ जाउँ, माथि माथि जाउँ न।
जान्छ क्या।
ल केटा हो, अब हामी जस्तो आएको त्यस्तो फर्किनु पर्यो।
त्यो अघि मैले भन्थेँ नि त्यो खाल्टो हो, त्यही बाटो कि जाने।
हामी चाहिँ गाइज अब हाम्रो यहाँ चाहिँ पुरिएको रहेछ
यता यता हेर न, यता छ कि छैन, यता यता त्यहाँ छैन। खोइ एकचोटि
गाइज, हाम्रो यहाँ चाहिँ पुरिएको रहेछ। खास निस्किने बाटो यो हो। हामी चाहिँ अब फेरि फर्केर जस्तो आएको त्यस्तै जानु पर्यो।
त्यस्तो जानै पऱ्यो भने यता भित्र छिर्ने हो।
कहाँ छिर्छस् अब?
ऊ त्यहाँ अघिको त्यो
तिनवटा तल हाकेर अनि फेरि त्यो हिला गुफा जान्छस्।
हिले गुफा होइन कि त्यो तल छ त, अनि त्यहाँबाट फेरि फेरि हिँड्ने ठाउँ छैन।
तिन तला हो गुफा नि। आमा
तिन तला छ त यहाँ।
यो गुफा तिन तला हो कि
हुन्छ एउटा तल मलाई
यो पनि प्रवेश, यो कि यो यिनीहरू नि यता त्यसो।
यो नि कस्तो खोक्रो खालको के।
अँ के
खोकडो गएँ खोकडो
केटा फोहोर त भएन है, म त त्यहाँ
कहाँ हो?
म त हल्लाउनु भयो।
उस भयो कि।
मेरो ज्याकेटमा पो फोरा छ कि।
ल त्यो अघि एकचोटि त्यहाँबाट हेर, मैले जान मिल्छ कि मिल्दैन त्यो खाल्टोबाट।
यहाँ त
यता माथि एकचोटि ट्राई गरौँ न।
यहाँ त जान मिल्छ कि मिल्दैन?
यता होला के ऊ
खोइ माने बाला त यता बाला त भाइ
छैन त्यहाँ।
छैन।
होइन, त्यही मैले भनेको खाल्टोबाट हो कि जाने।
प्रवेश यता यहाँ खतरा राम्रो टल्किने चाहिँ यहाँ। खै प्रवेश
ए, यहाँ चमेराको गोलेको छ यार।
पत
यो टल्केको चाहिँ
यो के त नि यो
ए
यो चमेराको गु हो के? यो चमेराको गु देखाइदेऊ त।
यो चाहिँ चमेराको गु।
कालो कालो
अँ गाइज यो चाहिँ चमेराको गु है गाइज है।
छ्या
ऊ त्यो होइन, उहाँ चाहिँ टल्केको त्यो सेतो ढुङ्गा देख।
वहीँ जाऊँ न वहीँ
अँ वहीँ गर्दा खतरा।
यो चमेराको उसमा आँखामा चाहिँ लाइट नगर्ला केटा, डाइरेक्ट आउँछ फेरि।
अँ नत्र छट्याउँछ है।
डर लाग्ने यार, कोरोना लाइन त लाइफै लगाइदिनु
हावामा
चमेरा छैन यहाँ।
फर्किन लागेको
होइन। यहाँ जान्न
यो उसमा आइज न, यहाँ यो ढुङ्गाको यता कर भनेको यसको यो भिडियो बनाउने यसको
यहाँबाट खतरा दिएछ।
यो पनि छ यसको टुप्पो टुप्पो।
भिडियो त अझ अझ भित्र छिरेपछि अझ बनाउनु बाँकी छ कि अहिले नै सब बनाएर ग्यारेन्टी र।
प्रवेश यहाँ पनि एउटा सानो मूर्ति जस्तो छ।
यति होइन र ठाउँ
ए तिन तले गुफा भन्दा त्यो त्यही ठाउँ भनेको अहिले त हामी त 100% बल्ल 5% हिँड्ने।
प्रवेश
हो र
त्यो त अलिक गयो भयो।
यो मूर्ति पनि
ढलान
के अरे ए तल घरको जस्तो ढलान चाहियो,
ए ढलान त यस्तै हो कि
के
पिल्लर हालेर
पिल्लर हालेर।
त्यस्तो पहिला हालेर भन्ने खोजेको होइन, खोजेको नि यो ढलान भनेको ए
ए अब हिँड्ने भनेको यही हो, तेरो ढलान होइन भाइ, गुफा हो।
अब यस्तो हिँड्ने।
तेरो यो मैलो गुफा होइन, चमेरी गुफा होइन। आनन्दले चाहिँ आनन्दले होइन, यो चाहिँ डेन्जर गुफा हो।
खोइ अब कताबाट
ल अब जाउँ र
अब यहाँबाट पाउ
ठाउँ छ त त्यहाँ?
गो झ्याप्प नजाऊँ यार, हाम्रो चाहिँ त्यहाँ है।
नामल कहाँ हुन्छ त्यस्तो?
खै लाइट हो त
त्यो होइन के पट्टु,
यही हो क्या यहाँ।
त्यही हो। भन्छ भनिदिन्छु क्या।
बाटो अब यहाँबाट कुलो कुलो जस्तो छ क्या अब।
देखा पट्टु।
मलाई नछोड है।
बाटो हटाइरहेको त भइहाल्छ नि।
पाइट अफ फोहोर हुने भयो। यो त महिनाको हो कि?
जो
के हो यार कता ल ल छ ए बोतल सिसा सिसा फुटाल्छ नि यहाँ त।
ओ आइज आइज, लाइट छ नि तिमीहरूसँग?
राम्रोसँग आउने ल ल डढेको होइन कि मिल्न पर्दैन आउनु।
कति डढाएको हो?
कहाँ हो यामा?
ए सही रहेछ यार।
यो गुफामा त बेटर हुने नि त। अहिले पनि जति पनि गुफाहरू खोल्यो नि सबै दुश्मन यो गुफा
सब ढुसी छ के?
गरिदिउँ न त हामीले अब ढुस हामीले खोलिदिउँ न त। आया
तेरो पनि देखाइदिउँ न।
प्यारा लेखे गाइस।
हामीले लेखौँ न,
लेख्न मिल्दैन।
क्यान्डलले लेखेको हो।
यो चाहिँ क्यान्डलले लेखेको।
लाइटर त थियो क्या तर अलिकति ग्यास
यही लेख्न मिल्छ।
स्प्रे होइन, क्यान्डल हो।
के छ लाइट। गाइज यो गुफा मात्र विकसित हुने भने लगभग पोखरामा जति पनि गुफाहरू छन् त्यो सबै चाहिँ डुब्न सक्छ है गाइज।
फ्लप हुन्छ क्या फ्लप।
त्यति यो गुफा चाहिँ त्यति राम्रो छ कि।
इङ्ग्लिस बोल्ने आउनु न।
म भिडियोमा चाहिँ शुद्ध नेपाली भाइ, मेरो इङ्ग्लिस सुनिस् भने त होइन।
यहाँ पनि छ एउटा के
हो मैले त्यो खाल्टो त्यो देखाइदिउँ भनेर हो क्या लाउ भने। यहाँ त रोटिन्छ केटा अलिक छ, खासै छन त केही छैन, तर अलिक अप्ठ्यारो भयो कि मलाई सँगसँगै।
चिप्लो है चिप्लो। भयो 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 छोडिदिनु छोडिदिनु भयो।
भयो भयो, छोडिदियो अब त्यो।
छटै केटा म उल्टे
छिर्ने ठाउँ छ त्यहाँ?
ओए
छिर्ने ठाउँ छैन जस त्यहाँ अब राम्रै छ भनौँ।
यस्तो फोहोर गर्छ हेर त यहाँ चाउचाउ खोल्छ ल यहाँ खाने बस्ने रहेछ।
अनि यो त अनि कस्तो नि खासै त अनि यो गुफा अनि सानोतिनो छ भने सोचेको 2, 3, 4 लगभग 2 घन्टा 2-3 घन्टाको छ गुफा।
भित्र होटल खोल्नु पर्ने क्या है?
घुम्न राम्रो छ, घुम्न जाने भने।
यहाँ होटल खोल्नु पर्ने बिचमा
गाइस फेरि अब आर्मी ट्रेनिङ है हाम्रो अब आजै।
चाहिँ आमा नि
अहिले भिडियोमा केही गर्न नमिलेर भाइ।
तर मलाई
यामा भाइ लौ,
ओए
कहाँ तिमीहरू हच्छ एक्लै एक्लै हिँडेको नि?
हिजो सबै हामी भन्यो हौ, त्यस्तो बोल्छ।
ल सँग त।
एउटा काट्ने होइन भनेर ऊ भन्यो।
ए बिस्तारै बिस्तारै झोलाले गर्दा
ऐयामा टाउको ठोकियो।
त्यो त उज्यालो नै हो त्यो।
त्यहीँबाट हुन्छ सब इन्डिङ रहेछ, त्यहीँबाट हुन्छ।
ल गाइज, हामी अब गुफाको एन्डिङ पोइन्टमा आइसकेका छौँ। त्यहाँ बाहिरबाट उज्यालो आउँछ है।
लाइटको उज्यालो आइसक्यो,
लाइट सबैजनाले मोबाइलको लाइट निभाएर त्यहाँ हेरौँ।
खतरा छैन है।
एकचोटि हेरौँ।
कहाँ?
चलु निभान विशाल, ऊ हेर्नुहोस्
ल तर हामी गुफा सोचेको जस्तो घुमेन के अरे।
प्रवेश
के हुनु।
फ्ल्यास मोबाइल राखिदेऊ न, फ्ल्यास मोबाइल राखिदेऊ न।
यता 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 पनि होला नि, यतातिर पनि
ल मुनि
एक तला जस्तो जस्तो हाइट रहेछ यार।
एक तला भनेको हामी घुम्न नजाने, अझै 3 तलाको छ यो।
होइन, यो मात्रै कि हाइट देखाउने।
हाम फालिदिने
ए पहिला त डेन्जर टाइम लागेर पुग्यो जस्तो लाग्छ, आएर खोल्नु
पहिला हामी अब बाटो चिनेको थिएनौँ, हामी टाइम लाग्यो। अहिले हामीलाई पहिलाबाट थाहा थियो, त्यही भएर सँगै सँगै यस्तो भएको।
होइन त्यो होइन, अझै ठाउँ छ कि यहाँ घुम्ने।
निस्किने ठाउँ त त्यही हो कि।
यता जाउँ यता यतापट्टि
हामी त्योतिर दुईवटा गाउँ घुमेको त पहिला।
अब यहाँको
बाफ उठेको यार उपर
होइन, हिलेको हो कि यो?
पानी हो कि के यहाँ
यो मुनि चाहिँ अब हामी सबैले जुत्ता लगाएर मजा मिल्छ त्यसले।
है।
होइन, हिलो भने हिलो त कहाँ र नि। ल
कहाँ यहाँ कस्तो सानो त पल पल हेर त पल कस्तो सानो छिर्न सकिन्न त्यहाँ त।
हिलै छ, पानी नै छ कि छैन कि यो विशाल त्यो मिल्दैन है त्यो चाहिँ।
हेरौँ न भनेको अब भिडियो बनाउने होइन।
ल ल ल राम्रो चाहिँ चिप्लेर फेरि है छिरेर
बिस्तारै केटा।
Return back.
युटर्न हो।
यो अझ यो मुनि गुफा छ
यो माथिको पानीले बगालेको माटो जस्तो लाग्यो।
छैन,
छैन, ग्याउसै छ।
यो टक्क
होइन
पब्जीको जस्तो हेलमेट लिएर आउनु पर्ने क्या, लेभल 3 को।
तर लास्टै छोटो भयो अरे गुफा
होइन, अनि चिनेर त्यो छोटो लाग्यो क्या हामीलाई।
चिनेको होइन
तर अघिकै बाटो फर्किनु पर्ने केटा हामी यार, अघिकै बाटो फर्किनु पर्ने हो त।
त्यही त अस्ति नै हामीले त्यही त भएको पहिला।
पहिलाको चोटि त्यही भएको ठाउँ ठाउँ नभएर घुमेको।
हामीलाई पहिला त्यही भएको भने अब हामीले बाटो थाहा थिएन, त्यतिखेर हामी यता उता यता उता गऱ्यौँ। म त बिहानै बाटो थाहा भयो।
फर्किनु केटा, त्यही बाटो जाउँ न यार, फर्केर त्यही बाटो जाउँ न,
कुन बाटो?
हेरौँ न
जहाँबाट आउनु त्यही बाटो।
ओ यो बाटो त्यही हो कि होइन?
बाटो हेरौँ कस्तो
यो बाटो स्योर हो, यी ढुङ्गा पहिलाको हेर्छ त
यो त फर्किने बाटै हो,
फर्किने बाटै हो। यहाँ त बाहिर घुम्नु निस्किन्छ हामी। ऊ हेर्न
कहाँ निस्क्यो हामी?
बाहिर निस्किन्छ त।
अर्को ठाउँबाट निस्क्यौँ के।
अब अर्को गुफा जाने हो,
के भएर?
मौसमले हामीलाई साथ दिएन।
गाइस हामीलाई चाहिँ मौसमले पानी गड्याङ गुडुङ गर्न लागे जस्तो भयो, साथ पनि दिएन। हामी चाहिँ अझै यहाँ चाहिँ अझै दुईवटा गुफा थियो है, अनि त्यो पनि सायद आज नै हामीले भ्याउँछौँ भनेको।
अर्को गुफा
अब पानी पर्न लाग्यो, अब गुफामा त्यही हो गाइस, यस्तै ठुल्ठुलो हुन्छ, पानी पऱ्यो भने सब भित्र छिर्छ पानी, हिलो हुन्छ, खुट्टा गड्ने चान्स धेरै नै हुन्छ। उस्तो पऱ्यो अब गड्याङ गुडुङ गरेर अब यस्तो यो ढुङ्गाहरू त्यो अब तल खस्नु पनि सक्छ। त्यो कारणले हामी चाहिँ अब त्यो एउटा गुफा चाहिँ हामीले क्रेजी गुफा चाहिँ तपाईँहरूलाई घुमाइ नै हाल्यौँ है। यो चाहिँ अब यहाँको एकदम अरू गुफाभन्दा चाहिँ यो एकदमै राम्रो गुफा, पपुलर गुफा भनौँ है।
पपुलर
यो चाहिँ घुमाइ नै हाल्यौँ। अरू गुफा चाहिँ हामी अब तपाईँलाई नेक्स्ट टाइम घुमाउँछौँ।
गुफा त होइन क्या अरे, त्यही पनि
यस पपुलर अब छैन, अब पपुलर हामी आफैले बनाउने गाइस, त्यो भएर नै हामी अब यसरी अब आफ्नै ठाउँको अब
बिस्तारै आइज केटा, यो खाल्टो जस्तो छ।
ल फोन अब खोल्टी हाल त, ल मेरो खोल्टी त उठेछ।
के आमा
गाइस देख्न सक्नुहुन्छ यो गुफा त उक्लिनु पनि गाह्रो छ के,
कसरी उक्लिन्छ नि त्यहाँबाट?
यसरी हो कि उक्लिने, समात्ने उक्लिने हो।
ऊ अब आफैले समात्यो अब उक्लिने हो, फेरि बिस्तारै हो, फेरि
अनि बिस्तारै है केटा हो। ओए यो ढुङ्गा फ्यास फ्यास हुन्छ है, राम्रोसँग।
बुझोले तान्छ कि त्यहाँ माथि बसी।
ओ बिस्तारै है।
ओइ मा,
ए आमा उक्लिनु कसरी त्यहाँ यार?
गाइस देख्न सक्नुभयो ढुङ्गा यसरी खसिहाल्यो, धन्न हामीले कसैलाई टाउकोमा चाहिँ लागेन।
हो यहाँ नजाम यार,
यहाँको ढुङ्गा त पानीले गर्दा लास्टै भइसक्यो है।
यहाँ त निस्किन सकिन्छ कि बरु यार।
हो यहाँ नजाम यार।
अँ यहाँ छिरो त, यहाँ छिरो,
तपाईँ त्यहाँ जानु, हामी त्यहाँ आउँछौँ। ए बिस्तारै फेरि
तिमीले त्यहाँबाट तान्न सजिलो हुन्छ कि हामीलाई।
ओइ मा बा that
ओ गोसे त नहिँड्न, त नहिँड कि एकछिन त्यत्तिकै बस्छ, ढुङ्गा झारिस्।
के म कहाँ ढुङ्गा झार्यो?
यहाँ ला यहाँ
म्यान भर्सेस वाइल्ड है गाइस।
गाइज हामीलाई यति दुःख भएको छ कि भनिसाध्य छैन। म माथि पुगिसकेँ केटा हो।
ओइ
ओ किरण झन् त्यहाँबाट अप्ठ्यारो छ
खै छैन,
छ के यहाँबाट आऊ।
यहाँ त कहाँ सकिन्छ नि यस्तो हेर न। ए आमा
मैले सक्ने तैँले नसक्ने हुन्छ।
बास त्यहाँबाट त तिमी गएर हेर त छ कि छैन अप्ठ्यारो
छैन, आइज न।
छैन।
ओ ढुक
ए
ए डर लाग्यो त। तपाईँ कहाँ जानुहुन्छ नि?
ओ केटा ढुङ्गा खस्यो है।
हो र
ओइ मुला,
होइन
किन होइन भन्छु म लुकेको हेर्छ यार।
ओइ
मैले यही कन्ट्रोल गरेँ।
ए यहाँबाट एकदम सजिलो आउँछ, तिमी
ओए राम्रो यहाँ ए म यहाँ ठ्याक्कै तल हुँ।
आइज म हालिदिन्छु।
मम्मी मलाई डर लागिसक्यो। ल आउनु तपाईँ,
यहाँ
ओइ हे तेरिका।
आउनु आउनु छिटो आउनु छिटो।
फोन चाहिँ माने फोन यो फोन मलाई ले।
ल
प्रवेशको तल त ढुङ्गा खसेर के गर्नु, ढुक्क उक्लिनु।
गाइज त्यति तलबाट चाहिँ हामी आउनु परेछ है।
है,
अब
डेन्जर खतरा छ।
अझै म अझै राम्रोसँग उक्लेको छैन।
ए जरा संसार है।
ल ल ल ल ल उता
एकातिर नआउनु होला।
यसको जति छिर्न मजा छ निस्किन पनि त्यति मजा छ कि बाप्स है। छिर्न नि त्यति गाह्रो छ, निस्किन पनि त्यति गाह्रो छ क्या।
ए आउनु।
छैन। ओ यहाँ हाम्रो यस्तो गाह्रो यो खिच। ल
अच्छा म माथि जान्छु त, मानेको खिचेर आइज है त।
सानो
ल त्यहाँ म यस्तो गर्छु अनि तिमीले त्यहाँ गर है, नछोड है तिमीले त्यहाँ घाँसमा।
यता हेर्नु न एकचोटि। स्पाइडरम्यान
निस्किने अब त होइन।
निस्किन्छ।
यताबाट आउनु नि, यहाँ जरा क्या
ऊ यताबाट ऊ माथि भाइ चलो तान्न।
हजुर ल ल।
गाइस अब यो चाहिँ हामी निस्किसक्यौँ है गुफाबाट।
पक्न त आइज पहिला,
केटाहरूले चाहिँ यसरी समातिरहेको छन् है,
ओइ मम्मी अरी गाँठे।
के हुन्न क्या चाचा।
देख्न सक्नुहुन्छ गाइस। त्यो दुलोबाटै हामी निस्केको चाहिँ एकदम गाह्रो भयो है गाइस। पानी पनि परिरहेको छ है, पानी अब ठुलै पर्छ जस्तो छ। अब हामी चाहिँ अब एउटा गएर ओडामा बस्नु पर्ला। यता साइडमा एउटा ओडा छ, यो साइडमा नि तल नै छ, अब त्यहाँ गएर बस्नुपर्छ होला।
जाम अब यता
कता ठाटी?
हामी यो बाटो हो, यो बाटो नि, यो बाटो।
ओइ
लास्टमा ठाटो छ है।
अथवा काँडा रहेछ यहाँ त यार।
बिस्तारै आइज।
त्यो काँडा है यो काँडा हो यो। कोप्छ एकदम।
काँडा छ यहाँ।
गाइज अब हाम्रो भिडियो चाहिँ आजको अब यति नै भयो। भिडियो चाहिँ एकदम राम्रो बन्यो जस्तो लाग्छ आजको चाहिँ। अब गुफा चाहिँ गाइज है तिन तले हो, तर हामी चाहिँ पहिला आएको भएर हामी जस पहिला आएको, तर आए पनि त्यहाँको गुफा चाहिँ हामी त्यति नै घुमेछौँ के। जुन अनि त्यहीँको लोकल मान्छेलाई चाहिँ गाइज तिनतले गुफा थाहा छ र उनीहरू चाहिँ अब कहिलेकाहीँ उनीहरू त्यहीँको मान्छेहरू चाहिँ जान्छ है। अब हामीलाई चाहिँ थाहा छैन, हामीले चाहिँ जति थाहा छ हामीले त्यति देखाइदियौँ। अब त्यहीँको मान्छे भएको भए त हामीले तिनताले नै अब सायद देखाउँथ्यौँ होला, त्यो चाहिँ देखाउन सकिएन, त्यसको लागि चाहिँ गाइज हामी क्षमा चाहन्छ। र गाइज अब भिडियो चाहिँ राम्रै बनेछ, हेरिदिनु होला। Bye bye guys, love you and see you in the next vlog है गाइज है। गाह्रो त हुन्न नि तिम्रो भिडियोमा हालिदियो भने, भन्नाले युट्युबमा हाल्यौँ भने के।
Bruh.